यी हुन् कलाकार दिपक क्षेत्री। 3 दशक यता यिनी अभिनयमा सक्रिय छन्। ठूलो पर्दा तथा सानो पर्दा मार्फत दर्शकमाझ परिचित कलाकार क्षेत्री हिजो आज भने अभिनयमा सक्रिय छैनन्। कारण उनको उमेर पनि बढेको त छ नै, साथै उनलाई स्वास्थ्यले पनि साथ दिएको छैन। यसैले गर्दा आज यिनको दिनचर्या फेरिएको छ। फिल्ममा अभिनय त गरिरहेका छन्, तर त्यो उपचारका निमित्त नभई घर चलाउनका लागि मात्र पर्याप्त छ। पछिल्लो समय रोगले ग्रसित कलाकार क्षेत्रीका लागि सहयोगी हात भने पाएका छैनन् उनले। घाँटीमा पलाएको मासुको डल्लोका कारण उनलाई बोल्न समस्या भइरहेको छ। साथै चिकित्सकहरूले पनि उनलाई छिटोभन्दा छिटो शल्यक्रिया मार्फत मासुको डल्ला हटाउन सल्लाह सुझाव दिएका छन्। तर सुझाव मात्रले त्यो सम्भव भने छैन। उनले सहयोगका लागि आफू आबद्ध रहेको संस्था कलाकार सङ्घमा पनि पुगेका थिए। तर त्यहाँ मात्र होइन, सञ्चार मन्त्रालयमा पुग्दा पनि उनले सहयोग भने पाएनन्। त्यसपछि उनीसँग बाँकी रह्यो त केवल निराशा मात्र, किनकि उनको दुःखमा साथ दिने भन्दा पनि उनलाई नै दुःख सुनाउने धेरै भेटे उनले। यस्तो परिस्थितिको सामना गरिरहेका दिपक यति बेला सहयोगी हातको पर्खाइमा छन्। चलचित्र पत्रकारहरूको छाता सङ्गठन चलचित्र पत्रकार सङ्घले पनि सहयोगी हातलाई अगाडि बढाउन अपिल गरेको छ। यसले गर्दा केही आशावादी भएका पुराना कलाकार दिपक क्षेत्रीलाई तपाईँ हाम्रो सानो सहयोगले पनि नयाँ जीवन प्रदान गर्न सक्छ। आउनुहोस्, हातमा हात मिलाउँदै अगाडि बढौँ।